खास गरी पार्टीको केन्द्रीय कमिटीले नेकपा एमालेको तलका कमिटीहरूमा केही प्रतिशत युवाहरूलाई राख्नै पर्ने भन्ने व्यवस्था गरेको छ। प्रदेश कमिटीमा 10% 40 वर्षभन्दा मुनिका युवाहरू, जिल्ला कमिटीमा 15% र नगर कमिटीहरूमा 20देखि 25-30% चाहिँ 40 वर्षभन्दा मुनिका युवाहरूलाई समेट्नुपर्ने एउटा व्यवस्था गरेको छ। यो सँगसँगै अहिले हामीले सदनमा पनि देख्न सक्छौँ, नेकपा एमाले सकेसम्म महत्त्वपूर्ण जिम्मेवारीमा संसदको रूपमा आउनुभएको छ। त्यसै गरी युवाहरूको आकर्षणको रूपमा हर्क बालेनहरू जस्ता मान्छेहरू आए र यो चिजहरूलाई रोक्नको निमित्त पार्टीले युवाहरूलाई चाहिँ महत्त्वपूर्ण जिम्मेवारी दिने नीति लिएको छ र यसलाई कार्यान्वयनमा लिएर जाँदै गर्दाखेरि मलाई लाग्छ खास गरी नेकपा एमालेमा आस्था विश्वास राख्ने युवाहरूमा सिद्धान्तको ज्ञान, सैद्धान्तिक ज्ञान छ, व्यवहारिक ज्ञान छ, सङ्गठनात्मक ज्ञान छ। तर अब अहिले आएका यी नयाँ भनिएका पार्टीहरू चाहिँ न सिद्धान्तबाट चाहिँ आएका हुन्, न कुनै चाहिँ आन्दोलनबाट यिनीहरू स्थापित भएका हुन्। यो चाहिँ खालि सामाजिक सञ्जाललाई चाहिँ प्रयोग गरेर सामाजिक सञ्जालको माध्यमबाट र एक खाले चाहिँ तपाईँको राजनीतिप्रति चाहिँ मान्छेहरूको जुन खालको वितृष्णा सिर्जना भएको थियो, यो बिचमा दल बदल चाहिँ हुने, सरकारहरू परिवर्तन भइरहने अस्थिरता, यो चिजबाट विचलित भएका मान्छेहरूले चाहिँ एउटा चाहिँ तपाईँको विकल्प हुनसक्छ कि भन्ने हिसाबले चाहिँ एउटा यी शक्तिहरू उदय भए र नेकपा एमाले त्यसलाई रोक्न र युवाहरूको आकर्षण बढाउनको निमित्त आफ्नो सङ्गठनको चाहिँ सङ्गठनिक व्यवस्थामा नै युवाहरूलाई निश्चित प्रतिशत चाहिँ अनिवार्य प्रतिनिधित्व गराउनु पर्ने व्यवस्था ल्याएको छ। यसले चाहिँ नेकपा एमाले युवा जमातलाई चाहिँ रोक्न सक्छ र नेकपा एमालेमा युवाहरू गोलबन्द हुन सक्छन् भन्ने लाग्छ। यो खास गरी अहिले चाहिँ नेपालबाट धेरै नै +2 पछि युवाहरू चाहिँ विदेश जाने, पढ्नको निमित्त जाने र उतै चाहिँ पिआर लिने र उतै रोजगारीको सिलसिलामा उतै बस्ने, पलायन हुने जुन सन्दर्भ छ, यसमा चाहिँ राज्यले एउटा नीति निर्माण बनाएर युवाहरूलाई चाहिँ यही देशमै रोजगार सिर्जना गर्नुपर्छ भन्ने लाग्छ एउटा कुरा। अर्को कुरा, हामीले रोजगारी रोजगारी भन्दै गर्दाखेरि दुई तिनवटा हिसाबले यसलाई हेर्नुपर्छ। खास गरी रोजगारी भनेको के त? अहिले पनि खास नेपालमा पनि रोजगारी गरेर बस्ने छन्, तर त्यसलाई चाहिँ हाम्रो युवाहरूले पर्याप्त महसुस गरेका छैनन्। म यसलाई अलिकति सजिलो गरी भनौँ, खास गरी हामीले हाम्रो पुस्तालाई यही देशमा रोक्ने हो भने मासिक रूपमा कम्तीमा 1 लाखभन्दा माथि आर्जन गर्न सक्ने चाहिँ रोजगारीहरू सिर्जना गर्नुपर्ने आवश्यकता छ। यसका लागि राज्य तहबाट उपलब्ध हुने रोजगारी मात्रै पूर्ण छैन। यसले उद्योग कल कारखाना खोल्ने कुरा एउटा छँदैछ भने अर्को चाहिँ युवाहरूलाई स्वरोजगार बनाउनु पर्ने, युवाहरूलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्ने, स्वरोजगार बनाउनु पर्ने, उत्पादनसँग जोड्नुपर्ने र हाम्रो उत्पादनलाई बजारीकरणको चाहिँ व्यवस्थापन गर्नुपर्ने राज्यको महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यो काम गर्न सकियो भने मलाई लाग्छ अब अहिले गएका युवाहरू पनि देशमा अवसर देखेर फर्किने वातावरण बन्छ भने बाँकी युवाहरूले पनि जसले सोच बनाइरहनु भएको छ उहाँले नै पनि यहीँ चाहिँ राम्रो जीवनयापन गर्न सक्ने वातावरण बन्न सक्यो भने उहाँहरू यहाँ बस्न सक्नुहुन्छ भन्ने लाग्छ। खास गरी राजनैतिक दलमा युवाहरूको चाहिँ अब पहिलेदेखि नै हाम्रो राजनैतिक व्यवस्था परिवर्तनको आन्दोलनहरूमा युवाहरू सहभागी हुने र ती परिवर्तन भइसकेपछि युवाहरू नेतृत्वमा चाहिँ आउन नपाउने खालको परिपाटी थियो। पहिलो कुरा त त्यो परिपाटी अहिले अन्त्य भएको छ। युवाहरूले महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुभएको छ। यो युवाहरूले जिम्मेवारी प्राप्त गर्नु मात्रै उपलब्धि होइन, यसलाई संस्थागत रूपमा लिएर जानको निमित्त, जनतामा विश्वास बढाउनको निमित्त चाहिँ भ्रष्टाचारको विरुद्धमा युवाहरूले आवाज उठाउनु पर्यो। आफू पनि त्यो आचरणमा चाहिँ तपाईँको भ्रष्टाचार नगर्ने चाहिँ आचरण आफूले पनि देखाउनु पर्यो, होइन? सामान्य जीवनयापन गर्ने खालको चाहिँ आफ्नो जीवनचर्यालाई चाहिँ अगाडि बढाउनु पर्यो। फेरि जिम्मेवारी प्राप्त गरे अनि चाहिँ तपाईँको एकदमै चाहिँ रवाब स्वभाव देखाउने खालको यो खालको गतिविधि गर्नु भएन। र युवाले चाहिँ तपाईँको अब यो मुलुकमा चाहिँ राजनैतिक व्यवस्था परिवर्तन भइसकेपछि समृद्धिका योजनाहरू, देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ, यी जिम्मेवारीहरूमा चाहिँ यो भूमिकामा चाहिँ युवाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ। खास गरी नेपालमा सत्ता परिवर्तनको कुरा गर्दा 46 पछि हामीले दुईवटा व्यवस्था यति छिटो छिटो परिवर्तन गरिसकेका छौँ र यो व्यवस्थाको हामी अभ्यासमा छौँ एउटा कुरा। अर्को कुरा, बङ्गलादेशमा जसरी आन्दोलन उठान भयो, आन्दोलन चाहिँ एउटा विश्वविद्यालयमा का विद्यार्थीहरूले सुरु गरे र त्यो चाहिँ आन्दोलन बिस्तारै बिस्तारै देशव्यापी रूपमा चर्कियो। खास गरी पहिले बङ्गलादेशको आन्दोलनको एजेन्डा भनेको सन् 1971मा जति बेला बङ्गलादेश स्वतन्त्र भएको थियो, त्यो स्वतन्त्र हुने क्रममा चाहिँ त्यो आन्दोलनमा सहभागी भएका तिनका सन्ततिहरूलाई चाहिँ राज्यको सबै तहमा चाहिँ 30% आरक्षण दिने, रोजगारीमा आरक्षण दिने भन्ने जुन व्यवस्था थियो र यो व्यवस्था चाहिँ न्यायोचित भएन भन्ने हिसाबले विद्यार्थीहरूले आन्दोलन सुरु गरे। त्यो आन्दोलनको क्रममा त्यहाँको सर्वोच्च अदालतले त्यो चाहिँ त्यो कोटा प्रणाली खारेज गरिदिए पनि त्यो आन्दोलन रोकिएन। किन रोकिएन भने त्यो बिचमा त्यहाँको प्रधानमन्त्रीले जुन अभिव्यक्तिहरू दिनुभयो, खास गरी उहाँले चाहिँ यो आन्दोलन गर्नेहरू चाहिँ हिजो पाकिस्तानको पक्षमा आन्दोलन गरेका सन्ततिहरू हुन् भन्ने हिसाबले चाहिँ अभिव्यक्ति दिनुभयो। त्यो सँगसँगै केही चाहिँ हताहती 300 जति मान्छेहरूको मृत्यु भइसकेपछि उहाँले फेरि चाहिँ एउटा स्टेटमेन्ट जारी गर्नुभयो, यी मर्नेहरू चाहिँ आतङ्ककारी हुन् भन्ने। यो हिसाबले चाहिँ तपाईँको त्यो आन्दोलन भड्किँदै गएर अन्तिममा उहाँको नै आफै सत्ताच्युत हुनुपर्ने परिस्थिति भयो। तर नेपालमा चाहिँ हामीले 62-63को आन्दोलनपछि तपाईँको एउटा हामीले संविधान सभाको कल्पना गरेका थियौँ, संविधान निर्माण गऱ्यौँ, त्यो कार्यान्वयनको चरणमा छ। यो अहिले चाहिँ सङ्क्रमणकालीन चरणमा भएको हिसाबले केही चाहिँ तपाईँको अस्थिरताहरू देखिएका छन् र अब अहिले भर्खरै फेरि दुई ठुला दलहरू मिलेर सरकार निर्माण भएको छ। यसले चाहिँ देशलाई अगाडि बढाउन, विकास समृद्धि, जनताको जुन खालको अपेक्षा छ त्यसलाई अगाडि बढाउन सक्छ र यो सरकार पनि असफल भयो भने चाहिँ फेरि यस्ता खालका आन्दोलन हुन सक्छन् भन्ने लाग्छ मलाई चाहिँ। खास गरी नेकपा एमालेमा आस्था विश्वास राख्ने जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूको सबैको चाहिँ मनसाय भनेको अब युवाहरूलाई राजनीतिमा ल्याउनुपर्छ भन्ने खालको छ र त्यो कुरामा म विश्वस्त छु। यहाँलाई म उदाहरणको रूपमा पनि भन्न सक्छु, जस्तो हाम्रा श्रद्धेय अध्यक्ष अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा महत्त्वपूर्ण महत्त्वपूर्ण जिम्मेवारीमा जस्तो हाम्रो महेशजीलाई चाहिँ सत्ता पक्षकै सचेतकको रूपमा जिम्मेवारी दिनुभएको छ, सुनिता बरालजीलाई चाहिँ सचेतकको जिम्मेवारी दिनुभएको छ, युवाहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ। त्यसले त्यो कारणले पनि तलकाहरू चाहिँ जिल्ला कमिटी, केन्द्रीय कमिटीका सल्लाहकार लगायतका चाहिँ तपाईँको नेताहरूले भनेको कुरामा केही चाहिँ सत्यता छ, केही विश्वास गर्न सकिने आधारहरू छन् भन्ने लाग्छ। जनताले भन्ने गरेको हाम्रो अवस्था चाहिँ परिवर्तन भएको छैन भन्ने छ। अहिले चाहिँ हाम्रो दुईटा ठुला दल, त्यसमा पनि नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार छ। यो सरकारलाई चाहिँ हामी सबैले सहयोग गर्ने एउटा वातावरण बनाउनुपर्छ र यो सरकारले चाहिँ समृद्ध मुलुक निर्माणको निमित्त अभियानहरू, केही चाहिँ योजनाहरू सञ्चालन गरिरहेको छ। यसमा सबैले चाहिँ स्थिर भएर साथ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ र म यो सबैलाई अनुरोध पनि गर्न चाहन्छु।